सबैजनालाई जय मसीह भन्न चाहन्छु। म तपाईको आफ्नै भाइ उमेश प्रजा। आज हामी यस्तो अवस्थामा छौँ, तपाई र मेरो जीवनमा सेवा संगति गर्न धेरै गाह्रो भइराखेको छ र मानिसहरू मण्डलीमा यसरी एक आपसमा भेला हुन सकिराखेका छैनन्। मानिसहरू धेरै समस्यामा छन् र यो समयले यी दिनहरूले के सङ्केत गर्दछ भने साँच्ची नै प्रभुको आगमन नजिक छ र उहाँको वचनहरू पुरा हुँदैछ र यो हुनु नै पर्छ। तर हामी चाहिँ उहाँसँग जस्तो सुकै दुःखमा, जस्तो सुकै समस्यामा, जस्तो सुकै परिस्थितिमा पनि हामी चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो गर्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा आइरहेका हरेक प्रकारको समस्याहरू हटाउनुहुन्छ र हटाउन सक्नुहुन्छ। हामीले बाइबलको केही उदाहरणहरूलाई हामीले हेर्नेछौँ। जब तपाईँ र मैले प्रस्थानको पुस्तक 6 अध्यायदेखि हामीले पढ्यौँ भने प्रस्थानको पुस्तक 6 अध्यायमा त्यहाँनिर जब हामीले हेऱ्यौँ भने मिश्र देशमा, मिश्रमा चाहिँ इजरायलीहरू दासत्वमा परेका छन्। जब उनीहरू मिश्रीहरूको हातमा परे, जब उनीहरू मिश्र देशमा इजरायलीहरूको मिश्र देशमा इजरायलीहरू मिश्रीहरूको दासत्वमा थिए, त्यतिखेर उनीहरूलाई धेरै समस्या आयो, धेरै कष्ट आयो, धेरै पीडा आयो। त्यतिखेर उनीहरूले परमेश्वरलाई पुकारा गरे र परमेश्वरको सम्झना गरे। अनि परमेश्वरलाई पुकारा गरेको कारणले गर्दाखेरि परमेश्वरले मिश्री जातिहरूको विरुद्धमा एउटा योजना बनाउनु भयो र मिश्री जातिहरूलाई, मिश्री देशलाई दण्ड दिनुको लागि उहाँले योजना बनाउनु भयो र इजरायली जातिहरूलाई चाहिँ परमेश्वरसँग प्रार्थना गरेको कारणले गर्दाखेरि इजरायली जातिहरूलाई छुटकाराको निम्ति मोशा र हारूनलाई पठाउनु भयो। जब हामीले बाइबलमा हेऱ्यौँ भने उहाँ शक्तिशाली हुनुहुन्छ र उहाँको शक्तिशाली हातहरूद्वारा नै आफ्नो जातिहरूलाई ती समस्याबाट छुटकारा दिनुहुन्छ। जब हामीले प्रस्थानको 6 अध्यायदेखि हामी पढ्यौँ भने उहाँको हातहरू कति शक्तिशाली छन् र उहाँको आफ्नै हातले म आफ्नो जातिहरूलाई निकाल्छु, मेरो प्रजालाई निकाल्छु भनेर भनेको छ। जब त्यहाँनिर इजरायली जातिहरूको आवाजलाई, इजरायली जातिहरूको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो र परमेश्वरले सुनेर इजरायली जातिहरूलाई मिश्र देशबाट आजादी गराउनुभयो। प्रिय मित्र, यहाँनिर जब हामीले यो बाइबलमा हामीले अध्ययन गर्यौँ भने मिश्री जातिहरूले, मिश्री देशमा भएका मानिसहरू र त्यो फारो राजाको हृदय एकदमै कठोर थियो। अनि परमेश्वरप्रति उहाँको हृदय कठोरता भएको कारणले गर्दाखेरि र परमेश्वरको अनआज्ञाकारिता गरेको कारणले गर्दाखेरि मिश्रले धेरै धेरै समस्या भोग्नु परेको छ। म अलिकति त त्यो समस्याको बारेमा अलिकति म बताउन चाहन्छु। म तपाईँलाई समस्या बताउँदिनँ, समस्याको बारेमा एक्सप्लेन गर्दिनँ, तर के के समस्या घट्यो भन्ने कुराहरू म बताउन चाहन्छु। जब मिश्र र मिश्री जातिहरू र फारो राजाको हृदय कठोर भयो र परमेश्वरले भन्नुभएको थियो, मेरो प्रजालाई जान दे, मेरो प्रजाले मलाई आराधना गरोस्, मेरो प्रजालाई जान दे, मेरो प्रजाले मलाई आराधना गरोस् भन्दाखेरि राजा फारो अनि लगायतै त्यहाँका जनताहरूले त्यो परमेश्वरको वचनलाई मानेनन् र परमेश्वरको वचनलाई नमानेको कारणले गर्दाखेरि आज उनीहरूको जीवनमा रगतको विपत्ति आएको छ। उनीहरूले पिउने नदीहरू, उनीहरूले पिउने पानी नदी नै रगतमा परिणत भएको छ र उनीहरूले पिउने पानी रगतमा परिणत भएको कारणले गर्दाखेरि पानीमा भएका हरेक प्रकारको जीवहरू, माछाहरू, त्यहाँ भएका हरेक प्रकारको जीवहरू मरेर सडेर कुहिएको छ र पानी प्रदूषित भएको छ। र पनि मिश्री देशको मानिसहरूले पश्चाताप गरेनन् र परमेश्वरको डरलाई मानेनन्, परमेश्वरको त्यो शक्तिशाली दाहिने हातलाई बुझ्न सकेनन्। फेरि पनि परमेश्वरले भन्नुहुन्छ, मेरो प्रजालाई जान दे, नत्र भने म अर्को विपत्ति पठाउँछु, भ्यागुताको विपत्ति पठाउँछु। र पनि उनीहरूले मानेन। परमेश्वरले फेरि भ्यागुताको विपत्तिहरू पठाउनु भयो। अनि भ्यागुताको विपत्ति पठाउँदाखेरि अनि त्यो नील नदी, जुन नील नदी चाहिँ अब भ्यागुतै भ्यागुताले भरिएको छ। अनि मान्छेहरूले खाने पिठो, घरको दैलो, चुला चौका, अनि त्यसपछि ओछ्यानमा पनि घर घरमा गल्ली गल्लीमा मिश्रभरि नै भ्यागुतै भ्यागुता भरियो। र त्यो भ्यागुतापछि मर्दाखेरि एकदमै सडेर फेरि त्यसको फेरि कति प्रदूषण भएको छ है, कति प्रदूषण भएको छ। अनि त्यति पनि नमानेपछि फेरि अर्को परमेश्वरले अर्को विपत्ति के पठाउनु भयो भन्दाखेरि भुसुनाको विपत्ति पठाउनु भएको छ। हरेक ठाउँमा जमिनमा र पशुहरूमा भुसुनै भुसुना आएको छ, भुसुनै भुसुना आएको छ। र पनि मानिसहरूले त्यत्रो विपत्ति आउँदा पनि, त्यत्रो समस्या आउँदा पनि मानिसहरूले मिश्री जातिहरूले र फारो राजाले के गर्यो भन्दाखेरि उनीहरूको हृदय कठोर भयो, उनीहरूको हृदय कठोर भयो। अनि फेरि त्यसपछि परमेश्वरले अर्को महामारी पठाउनु भयो, झिङ्गाको महामारी पठाउनु भयो परमेश्वरले। घर घरमा, हरेक घर घरमा झिङ्गा, हरेक मिश्रीहरूको घर घरमा झिङ्गाको कारण बर्बाद भयो। झिङ्गै झिङ्गा झन्केर मिश्री नै बर्बाद भएको छ। र पनि उनीहरूको हृदय कठोरता नै थियो। अनि त्यसपछि जब तपाईँहरू मैले हेर्नु, गाईबस्तुमाथि पनि विपत्ति आएको छ। सबै मिश्रीहरूको गाईबस्तु मर्यो, तर इजरायली जातिको केही पनि भएन, परमेश्वरको छोराछोरीको केही पनि भएन। त्यतिखेर इजरायली जातिहरूले परमेश्वरलाई पुकारा गरिरहेको थिए। त्यतिखेर इजरायली जातिहरूले परमेश्वरको आराधना गरिरहेको थिए। प्रिय मित्र, परमेश्वरको आराधना गर्ने र परमेश्वरसँग सम्बन्धमा रह्यौँ भने परमेश्वरले हाम्रो हानि नोक्सानी गर्नुहुन्न। हामी परमेश्वरमा आज्ञाकारिता भयो भने परमेश्वरले तपाईँ र मलाई हरेक विपत्तिबाट छुटाउनुहुन्छ। जसरी इजरायली जातिहरूलाई त्यो विपत्तिदेखि अलग्गै राख्नुभयो, अनि मिश्र जातिहरूलाई धेरै प्रकारको विपत्ति आएको छ। अनि मिश्र जातिहरूलाई खटिराको विपत्तिहरू आएको छ। मानिसहरू र पशुहरूमा खटिराहरू आएको छ, विभिन्न घाउ खटिराहरू आएको छ। अनि यति मात्र नभइकन असिनाको विपत्ति आएको छ। त्यहाँ असिना बर्सेको छ। असिनाको कारणले गर्दाखेरि त्यहाँनिर धेरै नै जस्तो अन्न बालीहरू, रुखपात बिरुवाहरू केही पनि बसेन, सबै सखाप भएको हामीले पाउँछौँ। तर इजरायली जातिहरूकोमा चाहिँ केही पनि त्यस्तो हानि भएन प्रिय मित्र। अनि त्यति मात्र नभएन, परमेश्वरले उनीहरूको विरुद्धमा सलहहरू पठाउनु भयो। सलहको कारणले गर्दाखेरि धेरै साग सब्जीहरू, बोट बिरुवाहरू सलहले खाइदिए भनेर भनेको छ। अनि अन्धकारको विपत्ति आएको छ। अन्धकारको विपत्ति भन्न बित्तिकै 3 दिनसम्म अन्धकार भएको छ मिश्रमा। 3 दिनसम्म मिश्रमा अन्धकार भयो र मानिसहरू हिँड्नु सकेन, उठ्नु सकेन, रात दिन छुट्याउनु गाह्रो भयो। तर 3 दिनसम्म अन्धकार भयो। तर इजरायली जातिहरूको बिचमा चाहिँ उज्यालो नै थियो। किन? परमेश्वरलाई उनीहरूले पुकारा गरिरहेको थियो, परमेश्वरसँग उनीहरूको सम्बन्ध बलियो थियो र परमेश्वरको वचनमा उनीहरू स्थिरता थियो, उनीहरू प्रार्थनामा रहिरहेको थियो। आज तपाईँ र मेरो जीवनमा अहिले कोरोनाको भाइरसहरूको जुन कुराहरू फैलिरहेको छ, तपाईँ र मैले यो समयमा प्रार्थनाको जीवन बिताउनुपर्छ प्रिय मित्र, बाइबल अध्ययनको जीवन बिताउनुपर्छ प्रिय मित्र। अनि परमेश्वरले इजरायली जातिहरूलाई चेतावनी दिनु, सरी मिश्री जातिहरूलाई चेतावनी दिनुभएको थियो। उहाँहरूलाई त्यो विपत्ति आउनुभन्दा पहिला नै पूर्व जानकारी दिइसक्नु भएको थियो, तर पनि मिश्री जातिहरूले अवहेलना गरे। तर कतिले परमेश्वरको वचनलाई माने, मिश्रीहरूमध्ये पनि कोही कोहीले परमेश्वरको आज्ञालाई मानेको छ, तिनीहरूको जीवनमा केही भएन। फेरि उनीहरूको जीवनमा त्यस्तो विपत्ति आएन। तर जतिले परमेश्वरको विरुद्धमा थियो, जो जति परमेश्वरको मानिसहरूको विरुद्धमा थियो, उनीहरूको जीवनमा ठुलो विपत्ति आएको छ। अनि अन्तिम विपत्ति जब हामीले हेऱ्यौँ भने अन्तिम विपत्ति के छ भन्दाखेरि मिश्रीहरूमा र फारो राजालाई भनेको छ कि के हुन्छ भन्दाखेरि फारो राजालाई भनेको छ कि तेरो जेठा छोरा पनि अब मर्छ र मिश्रमा भएको सबै पहिलो पशु पक्षीहरू, पहिलो जन्मेको गाईबस्तुहरू, पहिलो जन्मेको मानिसहरू सबै मर्नेछ, मेरो प्रजालाई जान दे। यति भन्दा पनि उनीहरूले मानेनन्। अन्तिममा परमेश्वरले फारो राजाको जेठो छोरा पनि मर्यो र अरू सबैको पहिलो जन्मेको पहिलोटीहरू मरेको छ।
अनि पहिलो जन्मेको पशु पक्षीहरू मरेको छ, मानिसहरू मरेको छ, मिश्री जातिहरूकै मरेको छ, तर इजरायलीको केही भएन। यहाँनिर एउटा रिजन छ प्रिय मित्र। इजरायली जातिलाई परमेश्वरले भन्नुभएको थियो कि प्रत्येक घरले एउटा थुमाको रगत अर्थात् परमेश्वरको निम्ति एउटा बलिदान दिनुहोस्, बलि चढाउनुहोस्, एउटा थुमा काटेर बलि चढाउनुहोस्, अनि त्यो थुमाको मासु चाहिँ खानुहोस्, अनि तर बिहान नउमर्नुहोस्। त्यो खाएर त्यसको रगत चाहिँ हरेक इजरायली जातिको घरको कुना कुनामा, ढोका दैलो दैलोमा लगाउनु, छिट्किनु। जो जसको घरमा थुमाको रगतले स्यान्टिफाई गरेको छ, शुद्ध गरिएको छ, त्यो त्यो घर चाहिँ बाँचिनेछ भनेर भनेको छ। प्रिय मित्र, त्यहाँनिर जति जतिको घरमा इजरायली जातिहरूले थुमाको रगत छिट्किए, तिनीहरूको घर सेभ भयो, बचाइयो, उनीहरू बाँचिएको छ। तर जसको घर थुमाको रगतद्वारा शुद्धिकरण गरिएको थिएन, उनीहरूको घर बर्बाद भएको छ, उनीहरूको मानिसहरू मरेको छ, उनीहरूको पशु पक्षीहरू मरेको छ। यो कुराले के बुझ्न सकिन्छ भन्दाखेरि प्रिय मित्र, त्यो थुमा भनेको, त्यो पशु बलि भनेको त्यतिखेरको समयमा येशू ख्रीष्टलाई सङ्केत गराउँदछ। आजको समयमा पनि येशू ख्रीष्टको रगतले मात्र मानिस बाँच्दछ, येशू ख्रीष्टको बलिदानले मात्र मानिस बाँच्दछ। यदि तपाईँले येशू ख्रीष्टको रगत र उहाँको बलिदानलाई याद गर्नुभयो र उहाँको आज्ञा अनुसार चल्नुभयो, परमेश्वरसँग सम्बन्धमा रहनुभयो भने तपाईँ बाँच्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको नयाँ नयाँ काम हुन्छ, तपाईँको जीवनमा परमेश्वरले अद्भुत अद्भुत काम गर्नुहुन्छ। तर तपाईँ आज्ञाकारी हुनु पर्यो, तपाईँ र म परमेश्वरमा स्थिरता रहनु पर्यो, प्रभुमा पुकार्नु पर्यो, प्रभुलाई छुटकाराको निम्ति पुकार्नु पर्यो। प्रभुले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। जसरी इजरायलीहरूलाई मिश्र देशबाट परमेश्वरले छुटकारा दिनुभयो, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि धेरै प्रकारको त्यस्तो मिश्र देशमा भएको जस्तो धेरै प्रकारको सम्बन्धहरू छ, धेरै प्रकारको समस्याहरू छ, रोग बिमारीहरूको समस्या, विभिन्न प्रकारको हैजाहरू, विभिन्न प्रकारको समस्याहरू छ। आज यो समस्याहरूबाट छुटकारा हामीलाई कसले दिन सक्छ? हाम्रो जीवित परमेश्वरले मात्र दिन सक्नुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ र उहाँको हातहरू कति बलियो छ र उहाँको हातहरूले नै हामीलाई छुटकारा दिनुहुन्छ। अहिले कोरोनाको सिजनमा प्रिय मित्र, तपाईँ र मैले डराउनु पर्ने कुरा छैन, तर तपाईँ र मैले घरमा रहेर, होम क्वारेन्टाइनमा रहेर तपाईँ र मैले प्रभुमा पुकारा गर्ने र प्रभुमा प्रार्थना गर्ने समय हो र परमेश्वरको आगमनको लागि प्रतीक्षा गर्ने समय हो। परमेश्वरले तपाईँ र मलाई यो डरलाग्दो भाइरसबाट, यो डरलाग्दो विपत्तिबाट प्रभुले तपाईँ र मलाई बचाउनुहुन्छ। तर तपाईँ र मेरो जीवन, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवार थुमाको रगतद्वारा स्यान्टिफाई गरेको हुनुपर्छ, थुमाको रगतद्वारा शुद्धिकरण गरेको हुनुपर्छ। अर्थात् ख्रीष्टको रगतमा तपाईँ र म रहनुपर्छ, ख्रीष्टको करारमा तपाईँ र म रहनुपर्छ, परमेश्वरसँग तपाईँ र म सम्बन्धमा रहनुपर्छ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिउन् र तपाईँहरू घरमै रहनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्। तपाईँको जीवनमा आइरहेका समस्याहरूलाई प्रभुले हटाइदिनु भएको होस्, तपाईँको परिवारमा आइरहेका समस्याहरूलाई प्रभुले छुटकारा दिनुभएको होस्। जसरी इजरायली जातिहरूलाई छुटकारा दिनुभयो, आज हामीलाई पनि छुटकारा दिने प्रभु हुनुहुन्छ। आज हाम्रो हरेक प्रकारको रोगलाई चङ्गाइदिने प्रभु हुनुहुन्छ। आज हाम्रो हरेक प्रकारको गरिबीहरूलाई दूर गर्ने प्रभु हुनुहुन्छ। आज हाम्रो परमेश्वर पिता महान परमेश्वर हुनुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो छोटो वचनमा प्रभुको उपस्थिति हामी प्रत्येकको जीवनमा रहेको होस् भन्दै सबैलाई जय मसीह।